ढङ्गले युवाहरूको पहिचान हुने गरी, खेलाडीहरूको पहिचान हुने गरी त्यसलाई खेलको विकासको माध्यमलाई एउटा कडीको रूपमा जोड्नको लागि फेरि पनि यो कार्यालय अगाडि यस्ता प्रतियोगिताहरूलाई अगाडि बढाउन लागि म अनुरोध पनि गर्न चाहन्छु। त्यो प्रतियोगिता फेरि पनि हुने म आशा र विश्वास पनि व्यक्त गर्न चाहन्छु। सबै जाति, लिङ्ग र पृष्ठभूमिका युवाहरूलाई फुटबल खेल्न समान अवसर प्रदान गर्न यो खेलको आवश्यक थियो। सबै क्षेत्रका युवाहरूलाई उचित प्रशिक्षण र विकासका अवसरहरू प्रदान गर्न, शारीरिक दुर्बलता, आर्थिक अवस्था र अन्य कुनै पनि प्रकारका कारणबाट खेलबाट वञ्चित नहुने सुनिश्चित गर्नका लागि र युवाहरूलाई खेलमा निरन्तर प्रोत्साहन र समर्थन गर्नको लागि पनि यो खेल आवश्यक थियो, यो प्रतियोगिता आवश्यक थियो। त्यो कारणले म यो खेलकुद आयोजना गर्ने राष्ट्रिय युवा सङ्घ नेपाललाई फेरि पनि शुभकामना र बधाई दिँदै खेल मैदानमा आफ्नो खेल क्षमतालाई प्रस्तुत गर्ने क्रममा तपाईँहरूले एउटा जित हासिल गर्नुहुने हुनेछ भन्ने एउटा विश्वास राख्दै र एकतामा फेरि पनि यसलाई हामीले फेरि पनि नयाँ ढङ्गले एउटा युवाहरूको एउटा सञ्जाललाई जोड्ने एउटा कडीको रूपमा यो कार्यक्रमलाई स्थापित गर्ने र गर्नको लागि म अनुरोध गर्दै र शुभकामना दिँदै मेरो यो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। लासो अभिवादन।